मास्क।
भाइ कहाँ विदेशबाट आएको हो कि क्या हो? विदेशमा त कोरोना धेरै लागिरहेको छ, मास्क पनि लाउनु भएको छैन, यसरी त भएन नि त भाइ।
यहाँ त यो कोरोना भने त नर्मल रुघाखोकी त हो। मैले त मास्क अगाडि नै एयरपोर्टको डस्टबिनमा फालिदिइसकेँ। हिजोदेखि लगाएको, नाक दुखिरहेको थियो। दाइ, PCR चाहिँ भर्खरै टेस्ट गरेँ, अब भोलि पोजिटिभ देखाइदिन्छ। पैसा खाने चहल खेल त हो।
कहाँ छन् भाइ?
ल।
राम्रोसँग आइपुग्छस् बाबु?
आइपुगेँ।
कोरोनाको बिगबिगी छ बाबु, जाऊ हातमुख धोएर आऊ।
ल, ल।
कस्तो भयो यात्रा?
ठिकै भयो।
यता त कोरोना बढेको बढेको छ, चेकअप गरेर आइस।
गरे हो, नेपालमा मान्छेहरू यत्तिकै आत्तिन्छ, नर्मल रुघाखोकीलाई पनि कोरोना भन्दो रहेछन्। बरु केटाहरूले कल गरे गरेछन्, एकछिन भेटेर आउनु पर्यो।
आज आएको मान्छे दुई चार दिन घरमा पनि किन निस्किने बाहिर?
फेरि उही पाखण्डी कुरा गर्नुहुन्छ, मैले अघि भने नि, नेपालीहरू यत्तिकै आत्तिन्छन्। ल ल, म गएको, पछि अरू कुरा पछि गरौँला।
कस्तो जिद्दी छ यो केटा।
ओ, के छ केटा हो?
ओहो, अनि के छ अनि? कति कहिले आइपुग्यो?
म त भर्खर आइपुगेँ यार।
ए, ल, बस, बस।
के छ खबर?
ठिक छ यार, के हो? दिनभरि चिया खायो, हल्लियो, हिँड्यो। तेरो के छ सुना न, के छ? विदेशमा कस्तो भयो त? साँच्ची, कोरोना के कस्तो छ विदेशमा? यहाँ त हिजो भर्खर रामु काकाको छोरो खस्यो यार, हामीसँगै हुर्केको केटो कलिलैमा गयो यार। स्थिति यस्तो छ, रामु काकाको छोरो गयो।
अब ए भाइ, तिमी कहिले आयौ?
म त हिजो भर्खर आएँ नि दिदी।
अनि हिजो विदेशबाट आएको मान्छे अनि एक दुई दिन घरमा नबसी अनि बाहिर यसरी हिँड्नुहुन्छ त खुल्लेआम? तिमीलाई च्यात्दिन्न म। कोभिडको समय छ, यसो हेलचेक्र्याइँ गर्न मिल्दैन नि त भाइ, विदेशबाट आएको मान्छे।
हेलो।
हेलो सर, हजुरको कोरोनाको रिपोर्ट पोजिटिभ आएको छ। हजुर कता हुनुहुन्छ? क्वारेन्टिनमा बस्नुहोला। Thank you sir.
साँच्ची तेरो कोरोना के भयो त रिपोर्ट? अस्ति चेक गरा होइन?
त्यही त नि केटा हो, पोजिटिभ नै देखायो। तिमीहरूलाई चेक गराउँदा पोजिटिभ नै देखाउँछ नि। कोरोना त नाम त हो नि, के छ र त्यो, रुघाखोकी त हो नि नर्मल।
अबुइ मुला, कोरोना पोजिटिभ आएको मान्छे यसरी हिँड्छ? के भन्छ हौ यो?
किन आत्तिरा?
कस्तो कुरा गर्या? आत्तिनु परेन? हिजो भर्खर छिमेकमा त्यस्तो घटना भएको छ। अब कोरोना पोजिटिभ भनिरहेको छौ, तिमी यहाँ बसिरहेको छौ। विदेशबाट आएको मान्छे बुझ्नु पर्दैन तिमीले? तिमीलाई त थाहा हुनुपर्ने त, कोरोना के हो, कस्तो हो। छिमेकमा हिजो घटना भएको छ, रामु काकाको छोरो मऱ्यो।
म विदेशमा बसेर आएको मान्छे, तिमीहरू नेपालमा बसेर ठुल्ठुलो कुरा गर्छ। कोरोना के हो भन्ने मलाई थाहा छैन? कोरोना भनेको जस्ट नर्मल केस त हो नि, रुघाखोकी त हो नि खासमा।
म त यसरी त
ठुला कुरा गर्छ।
विदेश गएर सुध्रेर आयो होला भनेको नभेट्नु भेटिहाल्यो, पोजिटिभ भन्छ। अब घर गएर क्वारेन्टाइन त बस्नु होला नि, घरमा त बाबाआमा छ।
जबसम्म आफूलाई पर्दैन तबसम्म आफूलाई थाहा हुँदैन। आज एक व्यक्तिको कोरोनाले मृत्यु भएको छ। यसलाई ख्याल ठट्टा नसम्झ्यौँ। भाइरसले भेदभाव गर्दैन र हामीले पनि गर्नु हुँदैन। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। औषधिले रोग निको पार्छ तर डाक्टरले मात्र बिरामी निको पार्छ। त्यसैले जानकारी गरौँ, तयार रहौँ, सुरक्षित रहौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। धन्यवाद।